आज कार्तिक 20 गते 2076 बुधबारको गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी टिपोटको सङ्गालो लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। प्रदेश प्रमुखद्वारा चाहिँ शपथ ग्रहण भएको छ हिजो, जुन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ मंगलबार चाहिँ सातै प्रदेशका चाहिँ नवनियुक्त प्रदेश प्रमुखहरूलाई चाहिँ पद तथा गोपनीयताको चाहिँ शपथ गराउनु भएको छ। यो बारेमा म अन्य जानकारी तपाईहरुलाई म प्रस्तुत गर्ने नै छु। र पुल र टनेलको काम यसै वर्षदेखि भनेर जुन काठमाडौँ तराई द्रुत मार्गको चाहिँ यसै वर्षबाट चाहिँ पुल र टनेलका कामहरू चाहिँ सुरु हुने कुरा रहेको छ। प्रदेश प्रमुखको नियुक्ति सहमतिमा भएको प्रचण्डको यो भनाइरहेको छ। र म अन्य जानकारीहरू तपाईहरुलाई दिन चाहन्छु। गर्भवती तथा सुत्केरीको हवाई उद्धार चाहिँ प्रभावकारी भएको, जुन अहिलेको टाइममा चाहिँ विभिन्न गर्भवती सुत्केरीहरू विभिन्न विकट पहाडी हिमाली जिल्लाहरूबाट चाहिँ जुन हवाई माध्यमबाट चाहिँ जुन उद्धार चाहिँ प्रभावकारिता चाहिँ भएको कुरा रहेको छ। र म अन्य न्युज जोड्न चाहन्छु। उत्तम पोषण सबैका लागि भनेर यो निकै नै यो पोषणको हकमा नेपालले राम्रो फड्को मारेको छ। जुन 2001मा 57% रहेको कुपोषण चाहिँ सन् 2016मा चाहिँ 36% चाहिँ झरेको भनेर यो चाहिँ प्रतिवेदनले चाहिँ पेश गरेको छ। र जुन लोकसेवा आयोगले आफ्नो प्रतिवेदन पेश गरेको छ, सो प्रतिवेदनबारे पनि म तपाईँहरूलाई जानकारी दिने नै छु लोकसेवा आयोग गाइड च्यानलमा। र अन्य गोरखापत्रको नोटिसहरू तपाईँहरूले महत्त्वपूर्ण नोटिस जानकारीहरू, एक्जाम सूचनाहरू, परीक्षाका सूचनाहरू तपाईहरुले examsanjal.com मा गोरखापत्र भनेर सर्च गर्नुभयो भने पनि तपाईहरुले त्यहाँ पनि प्राप्त गर्न सक्नुहुनेछ। म तपाईहरुलाई आजको ज्ञान सागरतर्फ पनि जोड्न चाहन्छु। पोषण विस्तारमा नेपाल भनेर आजको सम्पादकीय रहेको छ। प्रदेशमा लोकसेवा आयोग कर्मचारी भर्ना गरेर मात्र सबै कार्य पुरा हुँदैन भनेर प्राध्यापक डाक्टर भीमदेव भट्टको निकै नै राम्रो लेख रहेको छ। मित्रता र नैतिक चरित्र भनेर कमला रेग्मी म्याडमले लेख्नु भएको पनि यो लेख रहेको छ। म तपाईँहरूलाई ज्ञान सागरतर्फ जोड्न चाहन्छु। म अन्य जानकारीहरू तपाईँहरूलाई पछि दिने नै छु। examsanjal.com मा पनि तपाईँहरूले हेर्नुहोला महत्त्वपूर्ण टिपोट क्लिप्सहरू। विक्रम सम्वत 2076 कार्तिक 18 को मन्त्री परिषदको बैठकले सातवटै प्रदेश प्रमुखमा चाहिँ कस कसलाई चयन गरेको छ। प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी प्यासी, प्रदेश नम्बर 2 मा तिलक परियार, प्रदेश नम्बर 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश नम्बर 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द मैनाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ शर्मिला कुमारी पन्त त्रिपाठीलाई चाहिँ चयन गरेको छ। र नयाँ नियुक्त प्रदेश प्रमुखहरूले चाहिँ कार्तिक 19 मा चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ लिई चाहिँ प्रदेश प्रमुखको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। मन्त्री परिषदको बैठकले पूर्ववर्ती शेरबहादुर देउवा सरकारद्वारा नियुक्त गरिएका सातैजना प्रदेश प्रमुखलाई चाहिँ हटाउने निर्णय गरेको हो र साथै मन्त्री परिषदको सिफारिसमा सोही दिन साँझ राष्ट्रपतिबाट पनि पदमुक्त चाहिँ गरिएको हो। यस वर्ष 2076 को मदन शिला स्रष्टा सम्मान पुरस्कार चाहिँ राष्ट्रकवि माधव घिमिरेलाई रु 1,01,000 को चाहिँ पुरस्कार चाहिँ प्रदान गरिएको छ। मदन शिला साहित्य पत्रकारिता पुरस्कार चन्द्रकुमार राई र अच्युत रमण अधिकारीलाई चाहिँ प्रदान गरिएको छ। र राई र अधिकारीलाई जनै 50,500 र सम्मानपत्रद्वारा चाहिँ सम्मान गरिएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा नियुक्त हुनुभएको छ। कार्तिक 17 मा चाहिँ उपकुलपतिमा चाहिँ नियुक्त बास्कोटाले कार्तिक 18 देखि चाहिँ पदभार सम्हाल्नु भएको छ। सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई चाहिँ नियुक्त गर्नुभएको छ। विक्रमसम्म 2076 कार्तिक 17 को मन्त्रिपरिषदको बैठकले चाहिँ यो निर्णय गरेको छ। पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ आयोजना गरिएको छ? यो काठमाडौँमा नै आयोजना गरिएको छ। 2019 नोभेम्बरमा आयोजना गरिएको छ। पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने नाराका साथ चाहिँ सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ दक्षिण एसियामा नै नेपालमा पहिलो पटक आयोजनामा भएको हो। र कुपोषण न्यूनीकरण गर्ने अभियानमा जुटेका देशले सम्मेलनलाई चाहिँ उच्च महत्त्वका साथमा लिएको छ। र राष्ट्रिय योजना आयोगले पनि संयोजन गरेको सम्मेलनमा नेपालसहित विश्वका 80 देशका उच्च राजनीतिक नेतृत्व, नीति निर्माता, गैर सरकारी संस्थाका प्रतिनिधि, पोषण सम्बन्धी विज्ञ लगायतका 1200 जनाको चाहिँ सहभागिता रहेको थियो। र हरेक 2 वर्षमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ हुने गरेको छ। नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो? 2076 कार्तिक 19 गतेदेखि, जुन कार्तिक 17-18 मा चाहिँ काठमाडौँमा बसेको नेपाल युएई संयुक्त कार्यसमूहको बैठकले चाहिँ जेठमा भएको श्रम समझदारी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्झौता गरेसँगै शून्य लागतमा नेपाली कामदार युएई जान पाउने भएका छन् र सम्झौता कार्तिक 19 देखि नै कार्यान्वयनमा आउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नेपाल र बीच भएको कार्तिक 18मा सम्झौता अनुसार चाहिँ नेपाली कामदारको खर्च चाहिँ रोजगारदाताले नै बेहोर्नु पर्ने र यसअघि सन् 2007मा पनि नेपाल र युएई बीच चाहिँ सम्झौता चाहिँ भएको थियो, श्रम सम्झौता। प्रदेश नम्बर 3 मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना चाहिँ 2076 कार्तिक 18मा गरिएको छ। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता चाहिँ विक्रमसम्म 2075 मङ्सिर 14 गते अथवा 2018 नोभेम्बर 30मा भएको छ। माथिल्लो त्रिशूल 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 216 मेगावाट रहेको छ। जल प्रवाहमा आधारित 216 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि विक्रमसम्म 2076 कार्तिक 15मा चाहिँ 9 अन्तर्राष्ट्रिय ऋणदाताहरूसँग चाहिँ सम्झौता भएको छ। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? यो चाहिँ विक्रमसम्म 2075 मङ्सिर 29 गतेदेखि लागू भएको हो। काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन भन्ने पनि भनिन्थ्यो? पाटनलाई भनिन्थ्यो अशोक पतन भनेर। विश्व सहरीकरण दिवस कहिले मनाउने गरिन्छ? विश्व सहरीकरण दिवस चाहिँ अक्टोबर 31मा चाहिँ मनाउने गरिन्छ। नेपालमा सरकारी तर्फबाट पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस चाहिँ 2075 असार 20मा मनाइएको छ। मूल नारा चाहिँ नसर्ने रोगमा प्राकृतिक चिकित्सा भनेर रहेको छ। पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा चाहिँ 2074 चैत्र 20 गते गरेको हो। इथियोपियामा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल कूटनीतिज्ञ चाहिँ सले वर्क जिउद हुन्। जुन राष्ट्रपति निर्वाचित हुनुअघि उहाँ चाहिँ अफ्रिकन युनियनका लागि चाहिँ राष्ट्रसङ्घीय प्रतिनिधि पनि रहेका हुन् र इथियोपियाका संविधानअनुसार त्यहाँ राष्ट्रपति आलङ्कारिक र प्रधानमन्त्री चाहिँ कार्यकारी चाहिँ अधिकारयुक्त हुने चाहिँ प्रावधान रहेको छ। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने भएको छ? यो चाहिँ विक्रमसम्म 2075 भदौ 25 गतेदेखि। संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधिका लागि अमृत राईलाई कहिले नियुक्त गरिएको छ? 2075 पुस 23 गते चाहिँ नियुक्ति गरिएको छ। सामुदायिक बिउ ब्याङ्कको स्थापना चाहिँ माछापुच्छ्रे गाउँपालिका कास्कीमा गरिएको छ। बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जितलाई चिनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले विक्रमसम्म 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकमा चाहिँ वित्तीय पहुँच पुगेको छ? 60.9% नागरिकमा चाहिँ वित्तीय पहुँच पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार चाहिँ अहिले नेपालको कुल जनसङ्ख्या 2 करोड 96 लाख पुगेको र राष्ट्र ब्याङ्कले 2 करोड 78 लाख निक्षेप खातामा चाहिँ एक व्यक्तिको एकभन्दा बढी खाता र विदेशी नागरिकको खाता अलग्याएर यो विवरण चाहिँ तयार पारेको हो र अध्ययनले लघुवित्त र बचत तथा ऋण सहकारी संस्थाहरूका निक्षेपकर्ता तथा ऋणीहरू पनि अलग्याएको छ। र यसअघि विश्व ब्याङ्कको चाहिँ ग्लोबल फिन्डेक्स डाटाबेसले सन् 2017मा 45% नेपालीको ब्याङ्क खाता रहेको चाहिँ देखिएको छ र त्यस्तै सन् 2014मा फिन्स्कोप सर्वे अनुसार नेपालका कुल वयस्कमध्ये 40%को ब्याङ्क सेवामा चाहिँ पहुँच रहेको चाहिँ देखिएको छ। सुनधारा स्थित धरहराको पुरानो नाम चाहिँ मिनार, पछि चाहिँ भीमसेन स्तम्भ नामाकरण गरिएको हो। लुम्बिनीलाई पञ्चशील क्षेत्र भनी घोषणा चाहिँ विक्रमसम्म 2075 मङ्सिर 5 गते गरेको हो। नेपालको कुन ठाउँलाई खुला चिडियाखानाका रूपमा विकसित गरिने भएको छ? डहरे देउराली, जुन पर्वत स्याङ्जा र कास्कीको सिमानामा पर्ने डहरे देउरालीलाई चाहिँ फलेवास नगरपालिकाले चाहिँ खुला चिडियाखानाको रूपमा चाहिँ विकास गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल क्रिकेटको टिमको कप्तानमा कसलाई नियुक्त गरेको छ? नेपाल क्रिकेट कप्तानमा चाहिँ ज्ञानेन्द्र मल्ललाई चाहिँ नियुक्त गरेको छ। 2076 कार्तिक 13 गते ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टोलीको चाहिँ 8औं कप्तान बनेका छन् र यसअघि उत्तम आचार्य, एलबी छेत्री, पवन अग्रवाल, राजु खड्का, परेश लहनी, विनोद दास र पारस खड्का राष्ट्रिय टोलीका चाहिँ कप्तान चाहिँ बनेका छन् र पारस सन् 2009देखि 19सम्म कप्तानको भूमिकामा रहेको र उहाँको कप्तानीमा नेपालले वान डे मान्यता पनि प्राप्त गर्यो र 2014मा भएको आइसिसी विश्व T20 cup समेत खेल्न पाएको छ। सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई चाहिँ अल्बिडो भनिन्छ। कमैयाले तिर्नुपर्ने ऋणलाई चाहिँ सौकी भनिन्छ। प्रशान्त महासागरमा एलनिनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्छ? मनसुन कमजोर भई चाहिँ न्यून वर्षा हुने गर्छ। जुन एलनिनो र लानिनो भनेर तपाईहरुले एउटा भिडियो पनि लोकसेवा आयोग गाइड च्यानलमै प्राप्त गर्न सक्नुहुनेछ। एलनिनो र लानिनो भनेर तपाईहरुले सर्च गर्नुभयो भने सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई चाहिँ ब्रह्माण्ड वर्ष भनिन्छ।
6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी रेकर्ड राख्न सफल नेपाली जुन पर्वतारोही चाहिँ निर्मल पूर्जा रहेको छ। जुन प्रोजेक्ट पोसिबल शीर्षक 7 महिनामा चाहिँ विश्वका सबैभन्दा जुन 6 महिनामा चाहिँ उहाँले चाहिँ 6 दिनमा चाहिँ मिसन पुरा गरेका छन्। जुन 7 विश्वका सबैभन्दा अग्ला 14 हिमाल आरोहण गर्ने लक्ष्यसहित चाहिँ उहाँले सुरु गर्नुभएको छ र छोटो समयमा यो रेकर्ड चाहिँ दक्षिण कोरियाका आरोही किम च्याङ होङको चाहिँ नाममा रहेको थियो र उहाँले 7 वर्ष 11 महिना 14 दिनमा चाहिँ 8000 मिटरभन्दा अग्ला 14 हिमाल चाहिँ आरोहण गरेको रेकर्ड रहेको थियो र 2019 अप्रिलमा अन्नपूर्ण हिमालबाट आरोहणको थालनी गरेका पूर्जाले अक्टोबर 19मा चीनको सिसाङपाङमा चाहिँ आरोहणसँगै अभियान चाहिँ पुरा गरेको छ। नेपालमा पहिलोपटक महिलाको franchise cricket women championship league WCL चाहिँ कहिले सम्पन्न भएको छ? 2076 असोज 29देखि कार्तिक 7 गतेसम्म किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा 2076 कार्तिक 7मा भएको फाइनल प्रतिस्पर्धामा चितवन राइनोजले क्याट क्विन्स काठमाडौँलाई पराजित गर्दै चाहिँ फ्रेन्चाइज महिला च्याम्पियन लिग T20 cricket प्रतियोगिताको चाहिँ उपाधि जित्न सफल भएको छ। हुन्छ, हामी प्रस्तुतकर्ता टङ्क केसी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छु। अन्य जानकारीहरू म तपाईँहरूलाई examsanjal.com उपलब्ध गराउने नै छु। लोकसेवा आयोगको विभिन्न अन्तर्वार्ता सम्बन्धी सूचनाहरू रहेको छ। अन्य पृष्ठहरूबाट म अन्य जानकारीहरू, विषयगत प्रश्नोत्तर सम्बन्धी जानकारीहरू तपाईँहरूलाई लिएर आउने नै छु। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला। लाइक, सेयर, कमेन्ट गर्न कन्जुसाइ नगरिदिनुहोला। हुन्छ, धन्यवाद।